हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आजको वचन चाहिँ यस्तो छ कि आजको वचनले चाहिँ हामीलाई चाहिँ एकदमै एकदमै हामीलाई चाहिँ के गर्छ, एकदमै सुन्नु है। आजको वचनले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीलाई छर्लङ्ग पारिदिन्छ कि हाम्रो जीवनमा हामीले गरिरहेका कुराहरू चाहिँ कस्तो छ भनेर। हामीले प्रभुसँग आएर दिनहुँ रोएर प्रार्थना गरिरहेको छ, थुप्रै दिन भयो, तैपनि हाम्रो जीवनमा चाहिँ के भइरहेको छ? जति हामी रुन्छौँ त्यति नै के भइरहेछ त, हाम्रो पाप फर्केर आइरहेछ, हो कि होइन? फर्केर आइरहेछ। आज चाहिँ सही पश्चाताप, साँचो पश्चाताप भनेको चाहिँ के हो भनेर हामी हेर्नेछौँ। पश्चाताप, आजको विषय चाहिँ पश्चाताप भनेर मैले ल्याएको छु। अनि हामी प्रकाशको 3:19लाई हेर्नेछौँ। अनि 3:19लाई एकदम ध्यान दिएर सुन्नु। प्रभुले आज साँच्ची नै मेरो निम्ति बोल्नु भएको हो, आज मेरो निम्ति चाहिँ बोल्दै हुनुहुन्छ, किनकि वचन चाहिँ
प्रकाश लास्टमा
किनकि वचन चाहिँ दुई धारे तरबार हो। त्यो वचनले चाहिँ तपाईँलाई पनि काट्छ र मलाई पनि काट्छ। वचनले चाहिँ सबैलाई काट्ने गर्छ। अनि यो प्रकाश 3:19मा चाहिँ यसरी लेखिएको छ, म पढिदिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर। अब हामी माथिको ताडनालाई होइन कि प्रभुले हामीलाई चाहिँ यो सेकेन्ड ख खण्डमा चाहिँ उत्साहित हौ र पश्चाताप गर। हामी चाहिँ के को बारेमा आजको सिक्नेछौँ, के को बारेमा आज परमेश्वरले हाम्रो बिचमा बोल्दै हुनुहुन्छ भने पश्चाताप गर।
माथि नै लेख्यो।
पश्चाताप गर भन्ने बारेमा हामी सिक्नेछौँ। आमेन। एकदम ध्यान दिएर सुन्नु, त्यहाँ नहेर्नु, एकदम ध्यान दिएर मात्रै सुन्नु। ला यसमा चाहिँ के हो, के छ भन्दा, के छ भन्दाखेरि प्रकाश 3:19मा चाहिँ यो चाहिँ एउटा लाउडिकियाको मण्डलीलाई चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ यो पत्र अनि उहाँको दर्शनद्वारा चाहिँ, पत्र भन्दा पनि उहाँको दर्शनद्वारा चाहिँ एउटा भविष्यवाणीको कुराहरू चाहिँ लाउडिकियाको मण्डलीलाई चाहिँ भनिरहनु भएको छ। परमेश्वरले माथिदेखि तलसम्म हेर्दै जाने हो भने यो लाउडिकियाहरू चाहिँ एकदमै के थियो त, लाउडिकियामा चाहिँ उनीहरूले चाहिँ यस्तो एउटा काम गर्थ्यो कि त्यो लाउडिकिया भन्ने सहर चाहिँ एकदमै धनी सहर थियो, एकदम धनी सहर। अनि धनी सहर थियो, धनी सहर हुँदाखेरि के गर्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ त्यो सहर चाहिँ पुरै के छ त, एकदमै हरियाली हरियाली थियो, हरियाली थियो। अनि त्यहाँ चाहिँ एकदमै हरियो घाँसहरू हुन्थ्यो, एकदम राम्रो घाँसहरू। अनि त्यो घाँसहरू भइसकेपछि अनि त्यो ठाउँमा चाहिँ के त, त्यो चाहिँ एउटा मैदान जस्तो थियो। अनि त्यो ठाउँमा चाहिँ उनीहरूले चाहिँ के गर्थ्यो त, भेडा बाख्राहरू चराउने काम गर्थ्यो। अनि भेडा बाख्राहरू चराउने काम गर्थ्यो, भेडा बाख्रा चराउने काम गर्थ्यो। अनि चराइसकेपछि चाहिँ त्यो भेडा बाख्राको चाहिँ त्यो के गर्थ्यो त, त्यो ऊन, त्यो शरीरको भेडाको ऊन हुन्छ नि, त्यो ऊनलाई चाहिँ निकालेर चाहिँ उनीहरूले चाहिँ कपडा बनाउने काम गर्थ्यो। अनि त्यो ऊनलाई निकालेर कपडा बनाउने काम गर्दाखेरि के थियो त, उनीहरूको चाहिँ त्यो कपडा चाहिँ संसारभरिको सबैभन्दा बेस्ट, एकदम राम्रो कपडा भयो। उनीहरूको कपडा, त्यो उनले बनाएको कपडा चाहिँ लाउँदाखेरि चाहिँ के भयो त, टल्किने खाले भयो, एकदम चम्किलो हुन्छ नि, चमकदार कपडा भयो। कपडा भइसकेपछि त्यो कपडालाई उनीहरूले चाहिँ के गर्थ्यो त, त्यहाँ संसारभरि बेच्ने काम गर्थ्यो, संसारभरि बेच्ने काम गर्थ्यो। अनि त्यो एउटा मुख्य सहर भएको कारणले गर्दाखेरि तीन ठाउँमा चाहिँ जाने उनीहरूको चाहिँ बाटोहरू, मुख्य मुख्य सहरमा जाने बाटोहरू पनि थियो।
त्यो ठाउँमा। अनि उनीहरूले त्यो ऊन बेचेर चाहिँ कपडा बनाउन थाल्यो। अनि कपडा बनाइसकेपछि त्यो लाउडिकियाको सहर चाहिँ यति धनी भयो कि एकदम धनी भयो, एकदम धनी भयो। हरेक कुरामा चाहिँ उनीहरू के भयो त, एकदम धनी भयो। अनि धनी भइसकेपछि उनीहरूले के गर्न थाले, उनीहरूलाई के गर्न थाल्यो भन्दाखेरि अनि एकचोटि उनीहरूको त्यो सहरमा चाहिँ यस्तो एउटा ठुलो भूकम्प आयो। भूकम्पले चाहिँ के गरिदियो त, त्यो सहर नै पुरै भत्काइदियो, सहर पुरै भत्काइदियो। सहर पुरै भत्काइदिइसकेपछि त्यहाँको चाहिँ साम्राज्य भन्छ नि, राजा भन्छ नि, राजालाई के भन्यो भने म तिमीहरूको सहर बनाउनलाई चाहिँ म सहयोग गर्छु, म पैसा दिन्छु भनेर चाहिँ त्यो सहरलाई भन्यो, सहरको मान्छेलाई। अनि त्यो सहरको मान्छेले के भन्यो भने हामीलाई तिमीहरूको पैसा चाहिँदैन, हामीलाई तपाईँको सरकारको पैसा चाहिँदैन, हामी आफै बनाउन सक्छौँ, किनकि हामीसँग त्यति धेरै धन छ भनेर सरकारको सहयोगलाई उनीहरूले के गर्यो त, अस्वीकार गर्यो, चाहिँदैन भनेर भन्यो, चाहिँदैन भनेर भन्यो। यहाँ माथिबाट पढ्दै जाने हो भने तपाईँले यहाँ सबै कुरा न चिसो न तातो भन्ने कुरा पनि यहीँ छ। न चिसो न तातो, तिमीहरू त केही न केहीको छौ, मुखभित्र हाल्दाखेरि मन तातो छौ, त्यस्तो कुरालाई चाहिँ म के गरिदिन्छु त, उकालिदिन्छु भनेर नि यहाँ माथि माथि पनि हेर्न सकिन्छ। अनि यो चाहिँ एउटा तातो पानी हुन्छ नि, तातो पानी, तातो पानी। अब मान्छेहरू पहिला पहिला यो तातो पानी जाने, कहाँ गोसाइकुण्ड जाने, रोग निको हुन्छ भन्ने कुरा थियो नि, हो त्यो पनि एउटा त्यहीँ थियो, यस्तो प्रकारको पनि त्यहाँ थियो। अनि त्यो चाहिँ लगभग लगभग तपाईँको 1500 फिट माथि हो कि 300, 1500 फिट होला, 1500 फिट माथिबाट चाहिँ त्यो चाहिँ बगेर आउँथ्यो माथिबाट तातो पानी। अनि त्यो तातो पानीमा चाहिँ के हो, त्यो तातो पानीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो तातो पानीमा चाहिँ एउटा एक प्रकारको औषधि थियो। अनि औषधि थियो, त्यो औषधिमा त्यो पानीमा चाहिँ जब उनीहरूले त्यो पानी खान्थ्यो उनीहरूको शरीरको रोगहरू चाहिँ सबै के हुन्थ्यो त, निको हुन्थ्यो। त्यो चाहिँ जम्मा भएको ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ तिनीहरूले पानी खान्थ्यो। जम्मा भएको पानी त्यहाँबाट तलतिर बगेर जाँदाखेरि के हुन्छ त, बगेर जाँदाखेरि त्यो पानी मान्छेले खायो भने उनीहरू चाहिँ उल्टी आउँथ्यो, भमिट गर्थ्यो उनीहरूले। जहाँ जम्मा भएको छ त्यो पानी खायो भने चाहिँ रोग निको हुन्थ्यो, तर जहाँ बगेर तलतिर गएको छ त्यो पानी खायो भने चाहिँ के हुन्छ त, भमिट आउँथ्यो। त्यही भएर प्रभुले के भन्नुभयो, त्यो उदाहरण लिएर के भन्नुभयो भने न त तिमी चिसो छौ न त तातो छौ, तिमी त केही न केहीको एउटा मन तातो छौ। अनि त्यसले त केही पनि काम हुँदैन, यस कारणले म तिमीलाई के गरिदिन्छु, उक्कलिदिन्छु भन्नुको एउटा तात्पर्य यहाँ पनि एउटा छ। हामीले चाहिँ आज चाहिँ के सिक्नेछौँ त, पश्चाताप भन्ने कुरा मात्रै सिक्नेछौँ। पश्चाताप भनेको चाहिँ के हो त, के हो पश्चाताप? पश्चाताप भनेको प्रभुको अगाडि आउने, आँसु झार्ने, रुने, कराउने, त्यति हो।
पश्चाताप भने मैले बुझेको पश्चाताप, मैले चाहिँ है मेरो अब पश्चाताप चाहिँ अब हामीले यो गर्दिनँ होइन, जुन कुरो परमेश्वर एउटा कुनै इक्जाम्पल होइन, मेरो कुनै पनि चोर्ने बानी छ है, इक्जाम्पल मेरो स्वभाव चाहिँ मैले चोर्ने बानी थियो भने अब परमेश्वरकोले त त्यो चोर्ने बानी त मन पर्दैन होइन प्रभुको दृष्टिमा। अब मैले फेरि पनि म प्रभु म चोर्दिनँ भनेर म प्रभुलाई क्षमा मागेँ होइन, तर पनि मैले त्यो भोलि गएर त्यही काम गरेँ भने त यो पश्चाताप भए त भएन। तर म प्रभु आज म गर्दिनँ अबदेखि भनेर म भन्छु भने त्यो सदा सर्वदा चाहिँ त्यो कुरो चाहिँ नगर्नु चाहिँ पश्चाताप हो जस्तो लाग्छ।
यो पनि एउटा राइट कुरा। तर आज चाहिँ हामी गहिरो कुरा सिक्नेछौँ, एकदम गहिरो कुरा। यो चाहिँ के हो त, एउटा शारीरिक पश्चाताप मात्रै हो। हामीले कहिले पनि आएर चाहिँ आत्मिक पश्चाताप नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा जहिले पनि के हुन्छ त, हामी आउँछौँ प्रभुको अगाडि रुन्छौँ, तर प्रार्थना सकिनेपछि एकछिनपछि के हुन्छ त, त्यो पाप दोहोरिन्छ, दोहोरिरहेको हुन्छ। हामी आज परमेश्वरले हामीलाई यस्तो कुराहरू सिकाउनु भएको छ कि अनि त्यो कुराहरूको बारेमा चाहिँ हामी चाहिँ आज एकदम गहिराइबाट सिक्नेछौँ। यहाँ चाहिँ परमेश्वरले 3:19 खखण्डमा लास्टमा चाहिँ पश्चाताप गर भन्ने कुरा चाहिँ आज हामीलाई चाहिँ एउटा ठुलो प्रकाश चाहिँ प्रभुले ल्याउनु भएको छ। मानिसहरू जान्छ, उनीहरूले गर्ने पश्चाताप भनेको उनीहरू हामी पश्चाताप गर्छौँ, हामी प्रभुसँग भेट भएपछि हामी पश्चाताप गरौँ न त भनेर पश्चाताप गर्छौँ, सेवामा जान्छौँ, सेवामा गएर हामी पश्चाताप गर्छौँ, प्रभुको अगाडि रोएको, मान्छेहरूको अगाडि रोएको जसले रोएर पश्चाताप गरेको जस्तो हुन्छ होइन, मान्छेहरू अगाडि रोएर गरेको जस्तो पश्चाताप हुन्छ। कसैले गाली, अब हेर्नु यता सुन्नु, कसैले गाली गर्यो भने, कसैले तपाईँले बोलेको कुरामा चित्त दुखायो भने, कसैले नराम्रो व्यवहार गर्यो भने, तपाईँलाई मन परेन भने तपाईँले प्रभुको अगाडि आँसु झार्नुको अर्थ के हो? चित्त दुखाएको कुरामा आँसु झर्छ, तर प्रभुको कुरामा आँसु झर्दैन। के हुन्छ त? मनभित्र आएको तपाईँको चित्त यहाँ फुटेको छ, कसको कारणले? मान्छेको कारणले। तबको तपाईँ यहाँबाट रोइरहेको त मान्छेको कारणले रोइरह तपाईँ, प्रभु क्षमा गरिदिनुहोस् भनेर के भयो त? मान्छेको व्यवहारले, बोलेको कुराले, चित्त दुखाएको कुरामा मात्र तपाईँ रोइरहेछ। तपाईँले सोच्नुपर्छ कि मैले जब परमेश्वरलाई म जब पश्चाताप गर्दैछु भने मद्वारा, मबाट प्रभु मैले चाहिँ के गरेको छु त? तपाईँलाई चित्त दुखाएको छु। बुझ्नु एकदम राम्रोसँग, मद्वारा मैले चाहिँ तपाईँलाई चित्त दुखाएको छु। प्रभुसँग पश्चाताप गर्ने त्यो त्यहाँबाट हो। हामीले प्रभु मैले तपाईँको चित्त दुखाएको छु, तपाईँको घाउमा मैले के गरेको छु? औँला हाल्ने काम गरेको छु। पश्चाताप। हामीले के गर्छौँ? हामी त मान्छे, तपाईँले बनाएको सृष्टिलाई, तपाईँले बनाएको तपाईँको आफ्नो छोराछोरीहरूलाई मैले के गरेको छु त? मेरो जिब्रोद्वारा, मेरो व्यवहारद्वारा, मेरो कतिपय कुराहरूद्वारा मैले तिनीहरूलाई चित्त दुखाएको छु। मैले त त्यो तिनीहरू सबैजना भनेको को हो? त्यो परमेश्वरको शरीरको अङ्ग हो, त्यो येशू ख्रीष्टको शरीरको अङ्ग हो। हामीले त्यो मान्छेलाई के गरेको त? त्यो मान्छेलाई हामीले चित्त दुखाएको होइन, हामीले सिधै सिधै कसलाई चित्त दुखाइरहेछौँ? येशू ख्रीष्टलाई चित्त दुखाइरहेछौँ। हामीले के गरिरहेछौँ? अझै पनि हामीले के गरिरहेछौँ? येशू ख्रीष्टको घाउमा हामीले औँला हालेर अझै मात्र उहाँहरूलाई के गरिरहेछ त? दुःख दिइरहेछ हामीले। हाम्रो पश्चाताप। अनि सही पश्चाताप चाहिँ हामीले यस्तो तरिकाले गर्नुपर्छ कि प्रभु मैले तपाईँलाई चित्त दुखाएँ, तपाईँको शरीरलाई मैले दाग लगाउने काम गरेँ, मैले मेरो बोलीबाट मैले तपाईँलाई के गरेँ त? तपाईँका छोराछोरीहरूलाई मैले के गरेँ? चित्त दुखाएँ, नराम्रो तुलाएँ, मैले हेपेँ, मैले चेपेँ। प्रभु मलाई यो कुराहरूको निम्ति तपाईँले क्षमा गरिदिनुहोस्। हामीले पश्चाताप गर्ने कसरी पश्चाताप गर्छौँ? मलाई पश्चातापी हृदय दिनुहोस्। हृदय आउने हो र हृदय आउँछ पश्चातापको? ल भन्नु।
उहाँले दिनुभएपछि आउँदैन त।
त्यो हृदयले गर्ने होइन नि, आफूले पश्चाताप गर्ने त त्यो हो नि।
हामी आफैले गर्ने हो पश्चाताप। मैले प्रभु, ती मान्छेहरू जान्छ, दुईजना भेट हुन्छ, दुईजना उनीहरूको बिचमा गल्ती भयो, के भयो, के भएपछि उनीहरूले के गर्छ? एकअर्कोलाई क्षमा माग्छ, क्षमा माग्छ, अनि दुईजनामा कुरा सकियो, हो कि होइन?
येशूसँग क्षमा माग्दैन।
दुईजनामा कुरा सकियो, तर हाम्रो त्यतिकैमा हाम्रो पाप क्षमा होला त? अलिकति विचार गर्नु त। तपाईँ प्रभुसँग गएर रुनुहुन्छ, तर के को लागि रुनुहुन्छ? त्यो मान्छेले चित्त दुखाएको कुराको लागि मात्रै तपाईँ रुनुहुन्छ, तपाईँको समस्याको लागि रुने हो। तपाईँ अगाडि आएर प्रभुसँग चाहिँ गति रुने के हो? समस्याको लागि, तपाईँको चित्त दुखाएको कुराको लागि
त्यो कुरो राखेर चाहिँ रुने हो।
तर सही पश्चाताप त्यहाँ भइरहेको हुँदैन। के त्यो पाप क्षमा होला त? तपाईँ सेवक मण्डली पास्टरहरू आयो, को को आयो भने ल पश्चाताप गर्न भने गति रोएर पश्चाताप गरिरहेको हुन्छ। मण्डलीको अगाडि सबलाई देखाउनको लागि ओ यो मान्छेले पश्चाताप गर्यो, तर त्यो चाहिँ के हो त? पास्टरहरूको अगाडि गएर चाहिँ उनीहरूले चाहिँ क्षमा मागेको हो, तर सही परमेश्वरसँग चाहिँ उनीहरूले के गरेछ त? क्षमा मागेको छैन। छ त भन्नु? मेरो हामीलाई थाहा हुन्छ मैले के के पाप गरेको छु भन्ने कुरो तपाईँ आफैलाई थाहा हुन्छ। कतिपय गुप्त कुरा, गुप्त पापहरू चाहिँ पहिला पहिलादेखिको पापहरू चाहिँ हामीले बिर्सिसकेका हुन्छ। त्यो कारणले गर्दाखेरि के भन्छ दाउदले, मेरो गुप्त पापहरू छन् भने त्यो पापहरूलाई देखाइदिनुहोस्, म त्यो कुरामा नि के गर्न सकौँ त? क्षमा माग्न सकौँ। हामीले देखावटी पश्चाताप गरेर, मान्छेको अगाडि पाप क्षमा मागेर के गर्छौँ त? हाम्रो पाप यहाँ मान्छेको अगाडि त क्षमा भयो, तर यहाँ फाइलको फाइल यसरी गापेर बसिरहेछ हाम्रो पापको फाइल।
ढाकिँदै गयो नि, थिचिँदै गयो गापिँदै।
हेर्नु, प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ थाहा छ? प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? यसले चाहिँ मान्छेको अगाडि आएर चाहिँ यसले पश्चाताप गर्यो, आँसु झार्यो, रोयो, तर मेरो अगाडि आएर चाहिँ यसले पश्चाताप गरेन, म यसलाई कसरी क्षमा गरौँ? सही डाइरेक्सनमा जानु पर्यो नि, सही मार्गमा जानु पर्यो नि। हामीले प्रभु येशू ख्रीष्ट, हामी पुरै एकदमै के हुन्छौँ भन्दाखेरि अब प्रभु येशू ख्रीष्टलाई चाहिँ चोट पुऱ्याइरहेको छ भन्ने कुरा हामीले बिर्सिन्छ। अरू एक कुरामा तपाईँको बोलीको कारणले गर्दाखेरि उहाँलाई चित्त दुखिरहेको हुन्छ। वर्षौँ भयो प्रभु मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस्, उपवास बस्या छ, फास्टिङ बस्या छ, रात दिन प्रार्थना गरेछ, पश्चाताप गरेछ, प्रभु किन नबोल्नु भएको त? किनकि त्यहाँ परमेश्वरलाई चाहिँ तपाईँले चाहिँ दुखी तुलाएको कुराहरू छ, देखावटी पश्चाताप मात्रै भइरहेछ, तर सही पश्चाताप चाहिँ के त हुन सकेको छैन। मैले मेरो शरीरमा पाप गरेँ, चोरे, ढाँटे, व्यभिचारको काम गरेँ, सबै कुरा गरेँ, यो चोट कसलाई पर्छ? कसलाई पर्छ चोट? येशू ख्रीष्टलाई पर्छ। हाम्रो सही पश्चाताप भनेको के हो? येशू ख्रीष्ट, मैले तपाईँको शरीरलाई चोट पुर्याएँ, मैले तपाईँको शरीरमा तपाईँको घाउलाई मैले औँला हालेँ, मैले अझै घाउ बढाएँ, मलाई यो कुराको लागि परमेश्वर प्रभु तपाईँले मलाई यो कुरालाई क्षमा गरिदिनुहोस् भनेर तपाईँले के त सिधै येशू ख्रीष्टसँग गएर क्षमा माग्नुहोस्। हाम्रो कतिपय समाजलाई हामीले जहिले पनि प्रार्थना गरेको छ कि छैन? हामीले कतिमा यशैया 11 को कति, 11:55 हो, 11:2 हामीले हाम्रो समाजको आत्मा दिनुहोस् भनेर पनि हामीले प्रार्थना गरेका छौँ। किन भन्दाखेरि हाम्रो समाजहरू मरिसकेको छ, हाम्रो समाजहरू के त खुल्ला भइसकेको छ, हामीलाई वचनमा प्रकाश आएको छैन, हो कि होइन त? हामीलाई वचनमा प्रकाश आएको छ त? वचनमा प्रकाश आएको छैन नि। हो, त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा हाम्रो आफ्नो तरिकाले पश्चाताप गरेको कारणले गर्दाखेरि हाम्रो पापहरू खापिँदै खापिँदै गएको हो। तपाईँलाई एउटा सही पश्चाताप, एउटा परमेश्वरको सही पश्चाताप, एउटा अयुबले चाहिँ तपाईँलाई अयुबले हेर्नु, अयुबले अयुब 42:5 र 6 हेर्नु त एकचोटि। अयुब 42:5 र 6, अयुब 42:5 र 6 मा